बताइदिनुहोस् न।
अहिले हाम्रो कालोपत्रे सडक चाहिँ यो घिरिङ गाउँपालिकाको सीमा, रिसिङ र घिरिङको सीमा धारुङदेखि भिरकोटसम्म गरेर 22-23 किलोमिटर कालोपत्रे छ। यो चाहिँ हाइवेको कालोपत्रे हो। यो बाहेक पनि फेरि यो झापुटारबाट गाउँ आउने सडकमा हाम्रो 2.5 किलोमिटर कालोपत्रे छ। त्यसपछि यो सिरिङ्गपथबाटै भित्र जाने यो ढुङ्गाडे सपाङ्ग्रीमा 2 किलोमिटर कालोपत्रे छ। त्यसपछि फेरि त्यो रूपटार खण्डमा 1.5 किलोमिटर कालोपत्रे छ। अनि यहाँ अर्खलछाप जाने 1 किलोमिटर कालोपत्रे छ। यहाँ कान्छे जाने पनि थोरै यो 500 मिटर जति कालोपत्रे छ। यस्ता खालका कालोपत्रे सबै जोड्दै जाने हो भने यो गाउँपालिका स्थापना भइसके पछाडि मूल सडकहरूमा बनेको कालोपत्रे सडक झन्डै 30 किलोमिटर छ। यो कालोपत्रे सडकमा ऋषिङ गाउँपालिकाले गरेको प्रगति हो। त्यस सँगसँगै ऋषिङ गाउँपालिकाले ढाक्रे खोलामा एउटा पक्की मोटरेबल पुल निर्माण गरेर सञ्चालनमा छ। अहिले मात्रै दिउली खोलामा मोटरेबल पुल निर्माण प्रक्रिया अगाडि बढेको छ। त्यो चाहिँ करिब 5 करोडभन्दा बढी, 5 करोड 76 लाखमा त्यो पुल बन्दैछ। यी हाम्रा ठुला भौतिक पूर्वाधार अन्तर्गतका विकास हुन्। त्यसो
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामीसँग ऋषिङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत चिन बहादुर रानाभाटज्यू हुनुहुन्छ। गर्न चाहन्छौँ सर।
धन्यवाद, यहाँलाई पनि हार्दिक स्वागत छ।
हजुर, आराम हुनुहुन्छ सर?
हजुर, आरामै छु, ठिकै छ।
हजुर, चिन बहादुर सर ऋषिङ गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत भएर काम गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो जन्म ठाउँ पनि र प्रमुखको रूपमा काम गर्नुभएको छ, यहाँलाई कस्तो लागिरहेछ?
खुसी लाग्छ मलाई। यो म एउटा भाग्यमानी मान्छे हुँ जस्तो पनि लाग्छ, किनभने प्रमुख प्रशासकीय अधिकृतको रूपमा आफ्नै ठाउँमा काम गर्ने अवसर सायदै कमै मान्छेले प्राप्त गर्छन् होला, जुन मैले प्राप्त गरेको छु। त्यो हुँदा आफ्नो ठाउँमा काम गर्नुको अलिक फरक अनुभव हुन्छ। अन्त गएर काम गरियो भने एउटा जागिरे मान्छे हो, जागिरका निमित्त मात्रै काम गर्ने हो, प्रक्रिया मैले पुर्याउनुपर्छ, कानुन पुर्याउनुपर्छ, रित पुर्याउनुपर्छ, मेरो जागिर जोगाउनुपर्छ भन्ने खालको भाव मात्रै हुन्छ। तर जब आफ्नो ठाउँमा आएर काम गरिन्छ, यो कानुन त कानुनी प्रक्रिया त छँदैछ। अब त्यो सँगसँगै व्यवहारिक पाटोलाई अलिक बढी आत्मीकरण गर्ने, यहीँका मान्छेहरूसँग बढी इन्टिमेसी हुने, यहीँको भूगोल, यहीँको संस्कृति, रीतिरिवाज, यहाँको समाज, यहाँको सबै कुरा चाहिँ प्यारो पनि लाग्छ। सकेसम्म यहाँका हर समस्याहरू चाहिँ समाधान गर्न पाए हुन्थ्यो। कानुनले छेकेका विषयहरूलाई चाहिँ कसरी त्यसलाई समाधान गर्न सकिन्छ होला, यो कुनै इनोभेसन गर्न सकिन्छ कि, कुनै आइडिया लाएर भए पनि नागरिकको समस्यामा जोडिन सकिन्छ कि भन्ने खालको सोच आइरहेको छ। त्यस कारणले त्यो जोडिँदै गर्दाखेरि नागरिकहरूमा फेरि सन्तुष्टि पनि हुन्छ एउटा लेभल, ए यहीँको मान्छे आउँदाखेरि चाहिँ समस्याहरू अलि सरल तरिकाले, अलि सहज तरिकाले समाधान हुँदो रहेछ, हामीहरूले पनि यहाँ एक्सेस राख्न सक्दो रहेछौँ, यो कुरा त सजिलो रहेछ भन्ने उहाँहरूले बुझ्ने मौका पनि पाउनु हुँदो रहेछ। अब मैले पनि उहाँहरूसँग एकदमै निकट भएर गहिरिएर काम गर्ने अवसर प्राप्त गरेको छु। एउटा कर्मचारी मात्रै नभएर यहाँको नागरिकको हैसियतले, यहाँका अभिभावकको छोराछोरीको हैसियतले अथवा एउटा छोराको हैसियतले काम गर्दै गर्दा रमाइलो पनि लाग्छ, मजा पनि आउँदो रहेछ। कतिपय कुराहरू अलिकति अप्ठ्यारो पनि हुन्छ भन्ने सुनेको पनि हो मैले पनि। अब त्यो अनुभूति त काहीँ कतै फेरि बढी अलि अपेक्षा बढी राख्ने, सबै कुरा पुरा गर्न नसक्नु चाहिँ बाहेक अन्य कुरा चाहिँ राम्रो हुन्छ। यो
जस्तै हामी ऋषिङ गाउँपालिका सदरमुकामको नजिक भए तापनि अलिकति विकट भनेर पहिचान गरिन्छ। जस्तै यो ऋषिङ गाउँपालिकामा काम गर्दै गर्दा तपाईँलाई आएका चुनौतीहरू, अप्ठ्याराहरू के कस्ता आए र काम कसरी अगाडि बढाउनु भयो?
स्वाभाविक रूपले तनहुँ जिल्लामा यो ऋषिङ घिरिङ भनेको अलि पिछडिएको क्षेत्र, यो दक्षिणी बेल्ट अलिक विकट थियो पहिला। अब अहिले त सडकको सञ्जालहरूले जोडिएको छ, विद्युतीकरण गाउँघरमा सबै ठाउँमा टोल टोलमा पुगेकै छ, खानेपानीको व्यवस्था हुँदै गएको छ। त्यही पनि विकासका धेरै सूचकमा तनहुँका अन्य पालिकाहरूभन्दा यी क्षेत्र अलि पछाडि छन्। अब यो पछाडि परेको क्षेत्रलाई यहीँको सम्भावना कसरी उजागर गर्न सकिन्छ होला? पहिलेदेखि विकसित भएका पालिकाहरूको तुलनामा सडकको विकास त्यो लेभलमा नहोला, शिक्षाका विकासहरू त्यो लेभलमा भएनन् होला, स्वास्थ्य क्षेत्रका विकासहरू त्यो लेभलमा भएन होला, तैपनि यहाँ विकासको क्रम अगाडि बढेको छ।
यहाँ अहिले हेर्ने हो भने ऋषिङ गाउँपालिका डुल्दा पिछडिएको क्षेत्र नै हो नि, यो त सहरै हुन लाग्यो जस्तो हामी सडकमा यसो हिँड्दै गऱ्यौँ भने ऋषिङको मूल बीच भागलाई चाहिँ कालोपत्रे सडकले चिरेको छ अहिले। त्यो पहिलेदेखि पछाडि परेको हुनाले यहाँका नागरिकहरूमा शिक्षाको स्तर अलिक कमजोर नै थियो पहिला, चेतनाको स्तर पनि कमजोरै भएको हुनाले शिक्षाकै विकासको तह त अहिले पनि पछाडि नै छ। अब विकट भएको हुनाले स्वास्थ्यको स्तरमा विकास गर्न पनि गाह्रै हुँदो रहेछ। हामी स्वास्थ्यका संरचनाहरू, भौतिक संरचनाहरू बनाउँदैछौँ, ल्याब बनाउँदैछौँ, अस्पताल बनाउँदैछौँ, तैपनि फेरि यहाँ जनशक्तिको अलि समस्या हुँदो रहेछ। अब हामीलाई डाक्टर पाउन गाह्रो भएको छ, कठिन भएको छ। त्यो हामीले नेपाल सरकारसँग, प्रदेश सरकारसँग माग गरेका पनि छौँ। तैपनि डाक्टर पढेको मान्छे यहाँ आएर काम गर्नै नचाहने खालको परिस्थिति भएको हुनाले हामीले त्यो डाक्टर प्राप्त गर्न सकिराखेका छैनौँ, पाइयो भने पनि टिकाउन सकेका छैनौँ, यो समस्या छ। अब शिक्षामा पनि विद्यार्थीहरू दिनानुदिन घट्दै गइराखेको स्थिति छ। विद्यालयका भौतिक संरचनाहरू अन्य पाटो चाहिँ निकै राम्रो हुँदै गइराखेको, तर विद्यार्थीको सङ्ख्या घट्दै गइराखेको कारणले एउटा नैराश्यता सिर्जना भएको छ। यो मूलत बसाइँसराईको प्रभावले त्यस्तो हुन गएको हो। यद्यपि शिक्षाको गुणस्तरमा हिजोभन्दा आज सुधार भएको छ। यहाँका बच्चाहरूले, यहाँका बालबालिकाहरूले, विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्ने शिक्षाको गुणस्तरमा सुधार भएको छ, अगाडि बढेको छ।
तपाईँ प्रमुख प्रशासकीय अधिकृत जिम्मा सम्हालिराख्दा गर्दा अनि आफूले गर्नुपर्ने कर्तव्य, जस्तै आफ्नै जन्मभूमिमा आएर आफू एउटा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्दै गर्दा आफूले गर्ने कर्तव्य र तपाईँहरूले आइसकेपछि भएको रिसिङको एउटा पहिचान र यहाँको जनताहरूको मुखबाट पनि सुन्न सकिन्छ, यता आवाज पनि सुन्न सकिन्छ, चिनबहादुर सर आइसकेपछि केही सहजता भएछ भन्ने कुरा पनि गुणगान गरिन्छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
प्रमुख प्रशासकीय अधिकृतको कानुनले निर्धारण गरेका आफ्नै जिम्मेवारी छन्, आफ्नै जवाफदेहिता छन्, सेवा प्रवाहका आफ्नै क्षेत्रहरू छन्, सँगसँगै त्यहाँभित्र थुप्रै सीमाहरू पनि छन्। त्यो एउटा पाटो रह्यो, त्यो दायराभित्र रहेर मैले काम गर्नुपर्छ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको जिम्मेवारी मैले पुरा गर्नुपर्ने हुन्छ। अब सभा सञ्चालन, कार्यपालिकाको बैठक सञ्चालनदेखि लिएर सबै शाखाहरूको सेवा प्रवाहको प्रबन्ध मिलाउने काम चाहिँ प्रमुख प्रशासकीय अधिकृतको हो। त्यो एउटा पाटो रह्यो। त्योभन्दा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भने यो सेवामा सामाजिकीकरणको विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। हामीले सेवा प्रवाह गरिराखेका छौँ, सूचना प्रवाह गरेका छौँ, सेवा यो दिन्छौँ त्यो दिन्छौँ भनेर थुप्रै किसिमका हामीले काम गर्ने प्रयत्न गरिराखेका छौँ, तर त्यहाँ नागरिकको पहुँच पुर्याउन सकिएन, नागरिकको एक्सेसलाई हामीले जोड्न सकिएन, नागरिकको घर दैलोमा सूचना प्रवाह गर्न सकिएन अथवा सूचना प्रवाहको तौर तरिकामा फरक पर्यो भने हाम्रो उद्देश्य पुरा हुन सक्दैन। हामीले दिएको सूचनालाई नागरिकले कसरी बुझ्यो अथवा नागरिकहरूले कसरी ग्रहण गर्नुभयो त्यो कुरा महत्त्वपूर्ण हुँदो रहेछ। भाषाको कुराले, संस्कृतिको कुराले, त्यहाँको परिवेशको कुराले हामीले जोड्न सक्नु पर्दो रहेछ। त्यहाँनिर हामीले यो सूचना प्रवाह गरेकै हो, 15 दिने सूचना निकालेकै हो, अब हामीले गरेकै हो, मिडियामा दिएकै हो मात्रै भन्यो भने नागरिक त्यसमा सन्तुष्ट नहुन सक्छ, किनभने त्यो सूचनाप्रति नै ऊ सचेत नहुन सक्छ नि। यो कुरा हामीले बुझाउन सक्नु पर्दो रहेछ। सूचना प्रवाहका एकदमै सरल माध्यमहरू चाहिँ एकदमै प्रभावकारी हुन सक्दो रहेछ। हामीले आज रेडियोमा सूचना दिइराखेका छौँ, नागरिकले त्यसलाई ख्याल गरे कि गरेन। हामीले अहिले त सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गरिराखेका छौँ, त्यो नागरिकको एक्सेसमा छ कि छैन, त्यसलाई कति वैध मान्छ नागरिकले, बुझ्छ कि बुझ्दैन, यो सूचना मेरै लागि हो भनेर ग्रहण गर्छ कि गर्दैन, यो कुरा महत्त्वपूर्ण हुँदो रहेछ। तर एउटा सामान्य मान्छेले यसो हुँदैछ है पालिकामा, वडाबाट यो सेवा प्रवाह हुँदैछ है भनेको विषय चाहिँ उसलाई बडो राम्रो प्रभाव पर्न सक्दो रहेछ। यस्तो भित्र छिरेर नागरिकको एक्सेसमा पालिका पुर्याउने र यो सेवा प्रवाह, हाम्रा सबै सेवा प्रवाहहरूलाई सामाजिकीकरण गराउने हाम्रो पालिका हो। हामीले यो सेवा प्राप्त गर्नु हाम्रो अधिकार हो, हामीले त्यहाँ एक्सेस राख्नुपर्छ, पालिकामा हामी जानुपर्छ, हामीले त्यहाँका हरेक सेवा लिनुपर्छ र त्यहाँका विषयवस्तुहरूसँग हामीले सरोकार राखेर त्यहाँ भएका त्रुटिहरूमा के खबरदारी पनि गर्नुपर्छ भन्ने नागरिकमा एउटा भाष्य जगाउन सक्यौँ भने मात्रै यहाँको सेवा प्रवाह प्रभावकारी हुनसक्छ। त्यसमा मैले धेरै नै काम गरेको छु भन्ने लाग्छ।
कतिपय त उनीहरूकै भाषा बोलेर पनि उनीहरूलाई बुझाउनु पर्ने हुन्छ। कतिपय चाहिँ उनीहरूको संस्कृति बुझिदिएर कहिले नबोल्दा ठिक हुन्छ, कहिले बोल्दा ठिक हुन्छ, होइन। मान्छेहरू आउँछन् यहाँ सेवा लिनका निमित्त, फरक फरक चित्र बोकेर आउँछन् नि त उनीहरूले। यो सेवाको बारेमा, यहाँको व्यक्तिहरूको बारेमा, यहाँको प्रमुख प्रशासकीय अधिकृतको बारेमा, यहाँका हर कुराको बारेमा उसको छुट्टै खालको धारणा हुन्छ, छुट्टै खालको चित्र हुन्छ एउटा मनस्पटलमा। त्यो चित्रलाई बुझ्न सक्नुपर्छ। त्यति भयो भने उसले के खोजेको हो त वास्तवमा? कसैले चाहिँ वास्तवमा खोजेको एउटा कुरा हुन्छ, उसको व्यक्त गर्ने शैलीको कारणले हाम्रो बुझाइ अर्को हुनसक्छ, त्यहाँनिर ग्याप हुनसक्छ, यसले सेवा प्रभाव प्रभावकारी नहुन सक्छ। यस्ता कुरा चाहिँ बुझ्न एउटा स्थानीय स्तरकै प्रमुख प्रशासकीय अधिकृत भयो भने चाहिँ सरलै हुँदो रहेछ, सजिलो हुँदो रहेछ। नागरिकको सानो सानो अपेक्षा हुन्छ, अनि हामीले त्यसलाई ठुलो तरिकाले बुझ्यौँ भने त्यहीँनिर ग्याप हुन्छ, उसको अपेक्षा हामी पुरा गर्न सक्दैनौँ भने असन्तुष्टि बढेर जान्छ। यस्ता कुरा बुझ्न चाहिँ नजिकै मान्छे भयो भने सजिलो हुन्छ। तर अघि मैले भने कहिलेकाहीँ चाहिँ नागरिकको हाम्रो मान्छे छ, नजिकको मान्छे छ, छोरो छ, भाइ छ, भतिज छ, यो पाइन्छ होला भन्ने उहाँहरूको अपेक्षा हुनसक्छ। त्यो अपेक्षा चाहिँ कहिलेकाहीँ फेरि कानुनले रोक्छ, विधिले रोक्छ, प्रक्रियाले रोक्छ, अनि त्यहाँ समस्या हुन्छ।
यस वर्ष पालिकामा विकास निर्माणका लागि के कस्ता के कति बजेटहरू विनियोजित गरिएको छ अनि के कस्तो ठाउँमा बजेट?
अब हाम्रो यो वर्ष बजेट 57 करोडको बजेट छ हाम्रो। त्यसमध्ये प्रशासनिक खर्च, चालु खर्च, पुँजीगत खर्च र अन्य विविध खर्चहरू अन्तर्गत हामीले बजेटको विनियोजन गरेका छौँ। सङ्घीयताको सबैभन्दा राम्रो अभ्यास मान्नुपर्छ। स्थानीय तहमा सबैभन्दा बढी पुँजीगत खर्च हुन्छ। हाम्रोमा पनि पुँजीगत खर्चको मात्रा चालु खर्चभन्दा उच्च नै छ। शिक्षकको तलबलाई सशर्त अन्तर्गत नै हामी कहाँ बजेट आउँछ, त्यसलाई बाहिर राख्ने हो भने त हामीले यहाँबाट विनियोजन गरेको बजेटको त 60% भन्दा बढी पुँजीगत खर्च हुन्छ। यद्यपि त्यसलाई समावेश गर्दा पनि हाम्रो चालुभन्दा पुँजीगत खर्चको ओजन बढी छ। हामीले सडक क्षेत्रमा जस्तै हाम्रो अहिले यो वर्ष सडकको क्षेत्रमा यो दिउली खोला मोटरेबल पुल निर्माणको कार्यक्रम हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण कार्यक्रम हो।
मैले ठ्याक्कै सरलाई यहाँ जोडिहालेँ है त। जस्तै ऋषिङ गाउँपालिकाभित्र कति किलोमिटर कालोपत्रे सडक अहिलेसम्म रहेको छ, ठ्याक्कै बताइदिनुहोस् न।
अहिले हाम्रो कालोपत्रे सडक चाहिँ यो घिरिङ गाउँपालिकाको सीमा, रिसिङ र घिरिङको सीमा धारुङदेखि भिरकोटसम्म गरेर 22-23 किलोमिटर कालोपत्रे छ। यो चाहिँ हाइवेको कालोपत्रे हो। यो बाहेक पनि फेरि यो झापुटारबाट गाउँ आउने सडकमा हाम्रो 2.5 किलोमिटर कालोपत्रे छ। त्यसपछि यो सिरिङ्गपथबाटै भित्र जाने यो ढुङ्गाडे सपाङ्रीमा 2 किलोमिटर कालोपत्रे छ। त्यसपछि फेरि त्यो रूपटार खण्डमा 1.5 किलोमिटर कालोपत्रे छ। अनि यहाँ अर्खलछाप जाने 1 किलोमिटर कालोपत्रे छ। यहाँ कान्छे जाने पनि थोरै यो 500 मिटर जति कालोपत्रे छ। यस्ता खालका कालोपत्रे सबै जोड्दै जाने हो भने यो गाउँपालिका स्थापना भइसके पछाडि मूल सडकहरूमा बनेको कालोपत्रे सडक झन्डै 30 किलोमिटर छ। यो कालोपत्रे सडकमा ऋषिङ गाउँपालिकाले गरेको प्रगति हो। त्यस सँगसँगै ऋषिङ गाउँपालिकाले ढाक्रे खोलामा एउटा पक्की मोटरेबल पुल निर्माण गरेर सञ्चालनमा छ। अहिले मात्रै दिउली खोलामा मोटरेबल पुल निर्माण प्रक्रिया अगाडि बढेको छ। त्यो चाहिँ करिब 5 करोडभन्दा बढी, 5 करोड 76 लाखमा त्यो पुल बन्दैछ। यी हाम्रा ठुला भौतिक पूर्वाधार अन्तर्गतका विकास हुन्। त्यस सँगसँगै अब खानेपानीका थुप्रै कार्यक्रमहरू, विद्युतीकरणका थुप्रै कार्यक्रमहरू हामीले सम्पन्न भइसकेका छन्।
जस्तै त्यस्तै गर्दा जस्तै कृषिमा के कसरी बजेट विनियोजित गरिएको छ, के के कृषिको यहाँ कृषकहरूलाई के कस्तो अनुदानहरू उपलब्ध गराइएको छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
कृषिमा हामीले विशेष गरी यहाँको रैथाने बालीको संरक्षणका लागि भनेर कोदो संरक्षण, मकैको बिउ संरक्षण, धानको बिउ संरक्षणको कार्यक्रममा कृषकहरूलाई अनुदानको कार्यक्रममा हामीले ल्याएका छौँ। अब त्यो प्रत्येक वडामा हामीले प्राविधिक नै राखेका छौँ। प्राविधिक मार्फत वडामा त्यो कार्यक्रमको सचेतना पनि गराउने, उनीहरूलाई त्यो बिउको सम्बन्धमा जानकारी सँगसँगै अनुदान उपलब्ध गराउने, 50% अनुदानमा बिउ उपलब्ध गराउने कार्यक्रम भएको छ। कृषिमा यान्त्रिकरण अन्तर्गत हामीले हाते ट्र्याक्टर वितरणको कार्यक्रम अघिल्लो वर्ष गरेका थियौँ। त्यस सँगसँगै अहिले यो जलवायु परिवर्तनको कारणले हुनसक्छ कृषिमा थुप्रै खालका किराहरू लाग्ने, अब अन्य रोगहरू लाग्ने भइराखेको छ। त्यसका लागि विषादीहरूको व्यवस्था हामीले गरेका छौँ। हरेक खालका जस्तै मकैमा फौजी किराको विषादी हामीले वितरण गर्छौँ। धानमा पनि त्यो विभिन्न खालको रोग लाग्दो रहेछ, अब त्यो मैले नाम ठ्याक्कै जानिनँ, ती हामीले विषादीहरू वितरण गरिराखेका छौँ। कृषकहरूलाई के अरे उत्पादनमा आधारित अनुदान कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यस्तै गरेर हामीले पकेटहरू जस्तै सुन्तला पकेट क्षेत्र हामीले वडा नम्बर 3 मौरीबासमा सञ्चालन गरेका छौँ। यही वडा नम्बर 7 को यो लिकिन्दी क्षेत्रमा पनि सुन्तला जोन हामीले निर्माण गरेका छौँ। त्यसै गरी वडा नम्बर 5 को सपाङडीमा हामीले कागती जोन, कागती पकेट क्षेत्र स्थापना गरेका छौँ। त्यहाँ उत्पादन सुरु भएर अघिल्लो वर्ष बजारको समस्या भयो, उत्पादन त भयो, हामीले बिक्री वितरणमा भने जस्तो बजार उपलब्ध गराउन पनि सकेनौँ। त्यस कारणले यो वर्ष चाहिँ दुईटा क्षेत्रमा ढुङ्गाडेमा एउटा कृषि हाट बजार स्थापना गर्ने, त्यसै गरी ऋषिङ गाउँपालिका वडा नम्बर 1 मा एउटा कृषि हाट बजार व्यवस्था गरेर कृषकहरूको कृषि उपज सङ्कलन गर्ने, अनि सङ्कलन गरेको कृषि उपज त्यहाँबाट बिक्री भयो भने अब त्यो ठिकै भयो, बिक्री भएन भने कम्तीमा पनि न्यूनतम समर्थन मूल्य तोकेर कृषकहरूलाई त्यो न्यूनतम मूल्य पालिकाले उपलब्ध गराउने गरी अहिले कार्यक्रम ल्याएको छ। त्यो हाट बजारका क्षेत्रमा हामीले गरेको कार्यक्रम हो। त्यो सँगसँगै सिँचाइका क्षेत्रमा अब विभिन्न योजनाहरू परियोजनाहरू छँदैछन्, पाइप वितरणका कार्यक्रम छन्, तरकारी उत्पादनका लागि थुप्रै बिउहरू हामीले अनुदानमा निःशुल्क भन्ने पनि हुन्छ, अनुदान पनि निःशुल्क बिउ उपलब्ध गराउने गरेका छौँ। अनि यस्ता पकेटका क्षेत्रहरूमा कृषकसँग जोडिएर हामीले अन्य कार्यक्रमहरू पनि ल्याएका छौँ। त्यो हाम्रो बजेटको किताब हेऱ्यौँ भने मलाई ठ्याक्कै डिटेल सबै सर्वै त खण्ड छैन, त्यहाँ हेऱ्यो भने हामीले वडा स्तरबाट पनि त्यो कार्यक्रम ल्याएका छौँ, गाउँपालिका स्तरबाट पनि हामी कृषकसँग जोडिएर कार्यक्रम ल्याएका छौँ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। तपाईँ एउटा युवा पनि हुनुहुन्छ र केही गर्छु यस देशमा भनेर बस्नु पनि भएछ होइन।
हजुर,
तपाईँ आफ्नो कुनै त्यस्ता योजनाहरू जुन मैले गर्न पाए हुन्थ्यो भन्ने त्यस्ता आफ्नो मनमा लागेका योजनाहरू, यो कार्यक्रम यसरी गर्दा हुन्थ्यो, यो कार्यक्रम यसरी गर्न पाए अगाडि बढ्थ्यो भन्ने मनमा भएका ती कुराहरूलाई के छन् त्यस्ता, ठ्याक्कै बताइदिनुहोस् न।
प्रश्नको लागि धेरै धन्यवाद। महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। अब सडकको क्षेत्रमा ऋषिङमा धेरै विकास भइसकेको छ। अहिले सडकको विकासले नागरिकलाई एक्सेस सँगसँगै बसाइसराई गर्न सजिलो भएको छ भनेर हामी व्यङ्ग्य पनि गर्ने गरेका छौँ। खानेपानीको सुविधा पुगेको छ। यद्यपि त्यहाँ एक घर एक धारा र गुणस्तरीय खानेपानी बनाउनु पर्ने आवश्यकता छ। हामीले खानेपानी पुगेकै कुरालाई, त्यही सूचकलाई मात्रै अहिले हामीले प्रगति, परिमाणात्मक हिसाबले प्रगति मानिरहेका छौँ। त्यो मूल सुधार गर्नुपर्नेछ। मूलमा, खानेपानीको मूलमा त्यो पानीको गुणस्तर सुधारका निमित्त केही मिनरल्सहरू राख्न पर्ने हो कि अब त्यो पोटासहरू के राख्न पर्ने हो, त्यो हिसाबले हामी अगाडि बढ्न सकेका छैनौँ। किनभने हाम्रो खानेपानीको परीक्षण गर्दाखेरि त्यहाँ केही के अरे जीवाणुहरू भेटिएको छ, त्यो मार्नुपर्ने एउटा छ। त्यो काम गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ, किनकि पानी जीवनको अत्यन्त आवश्यक, आधारभूत आवश्यक वस्तु हो। त्यो मूल सुधार भयो भने नागरिकको स्वास्थ्यमा सुधार हुन्छ भन्ने मेरो धारणा छ, एउटा कुरा। दोस्रो कुरा, यो ऋषिङमा कोदो उत्पादन हुन्छ अत्याधिक धेरै। यो कोदो उत्पादन हुन्छ, यो कोदोको प्रयोग कसरी गर्ने अनि यसलाई बजारसँग कसरी जोड्ने भन्ने बारेमा हामीले धेरै काम गर्न सकेका छैनौँ। यो कोदो उपभोगको तरिका के अलिक परम्परागत शैलीको उपभोग छ हामी कहाँ, रोटी खाने, ढेँडो खाने, मदिरा बनाउने खालको मात्रै धारणा छ। यद्यपि अहिले मदिरालाई पनि कोदोबाट उत्पादित मदिरालाई ब्रान्डिङ गर्ने भन्ने विषयहरू उठिराखेका छन्, यो अलग पार्ट हो, म त्यतातिर जान्न। यद्यपि कोदोको उपभोग गर्ने शैली, कोदोको हलुवा बनाउने हो कि, अनि कोदोको सेलरोटी बनाउने हो कि, कोदोको समोसा बनाउने हो कि, कोदोको बिस्कुट बनाउने हो कि, अहिले हामीले त्यो बागलुङमा कोदोको बिस्कुट बन्दो रहेछ, असाध्यै राम्रो लाग्यो मलाई। त्यसरी कोदोको उपभोग गर्ने तरिकामा फेरबदल ल्याउन सक्यौँ, शैलीमा परिवर्तन गर्न सक्यौँ भने यहाँको कोदोले कति न्याय पाउँथ्यो होला, कृषकहरूको आय आर्जन कसरी हुन्थ्यो होला, अनि त्योतर्फ कृषकहरूको आकर्षण बढ्थ्यो होला भन्ने एउटा मेरो चाहना छ। अर्को कुरा भनेको यो पिपलटार रूपटार क्षेत्र एकदम ठुल्ठुला फाँटहरू छन् हामी कहाँ। त्यहीँ तल काली नदी छ, माथिपट्टि लुम्बी खोलो छ, जोला खोला छ। तर पनि हामीले पालिकाकै बजेटले सम्भव नभएर पनि हो, त्यहाँ सिँचाइको कार्यक्रमलाई एकदमै थोरै मात्रामा गरेका छौँ। थोरै हामीले भूमिगत सिँचाइको कार्यक्रम रूपटारमा सञ्चालन गरेका छौँ, त्यो थोरै छ।
त्यसलाई अलि ठुलो स्केलमा सिँचाइको कार्यक्रम गर्न सक्यो। त्यो फाँटले सिँचाइ पाउँदै गर्दा कति उब्जनी हुन्थ्यो होला, कति अन्नबाली चाहिँ हामीले उत्पादन गरेर बजारमा पुर्याउन सक्थ्यौँ होला। त्यसले रिसिङलाई त टेवा दिन्थ्यो नै। मलाई लाग्छ ती दुईटा फाँटहरूले उत्पादन दियो भने छिमेकी पालिकाहरूलाई पनि खाद्यान्नमा आत्मनिर्भर बनाउन अथवा खाद्यान्नको सप्लाई गर्न चाहिँ सहयोग गर्छ। एउटा कुरा त त्यसले खाद्य सम्बन्धी नागरिकको अधिकारलाई संरक्षण गर्छ, सुरक्षित गर्छ। अर्को कुरा त हाम्रो आय आर्जनमा वृद्धि पनि हुन्छ, रिसिङको समृद्धिसँग त्यो जोडिएको पनि छ। यो कृषिसँग जोडिएको विषय रह्यो। अर्को भनेको रिसिङमा बाख्रा पालनको सम्भावना अत्याधिक छ। हामीले बाख्रा पालिराखेका छौँ अनि एक वर्षमा 20वटा बाख्रा पाल्यो भने 3-4वटा त मर्छ के यहाँनिर। यो नागरिकको, यो कृषकको लागि चाहिँ असाध्यै ठुलो क्षति हो। हामीले त्यसको एकाउन्ट गरेका छैनौँ, हिसाब गरेकै छैनौँ। हाम्रो जस्तै 20वटा बाख्रा पालेर 5वटा 4वटा मरिसकेपछि कतिवटा छ भन्दा 15-16वटा भनिराखेका छौँ। 15-16वटा हुँदै गर्दा त्यो 4वटा मरेका 4वटाको के अरे money value, value for money कति हो त, त्यसको मौद्रिक मूल्य कति हो हामीले हिसाब गरिरहेका छैनौँ। त्यसलाई मुद्रामा रूपान्तरण गर्न सक्यौँ, त्यसलाई बचाउन सक्यौँ अनि त्यसलाई आय आर्जनमा जोड्न सक्यौँ भने त ठुलो मात्रामा पैसा कमाइ हुन्छ नि त नागरिकको घर घरमा, नागरिकहरूको चुलोमा, नागरिकको घर घरमा ठुलो मात्रामा आम्दानी के अरे सँग जोड्न सकिन्छ त्यो कार्यक्रमलाई। त्यसले नागरिकको आर्थिक रूपान्तरण मात्रै हुँदैन, एउटा व्यावसायिकताको विकास पनि हुन्छ, उद्यमशीलताको विकास पनि हुन्छ। त्यो ठुलो क्षति भइरहेको छ, त्यो क्षति न्यूनीकरण गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो एकदम बेला बेला म सोध्छु। यसरी बाख्राहरू मरिरहेका छन्, कुखुराहरू मरिरहेका छन्, त्यो के अरे जोगाउन मात्रै सकियो भने त यहाँका कृषकहरू त यही कारणले नै नागरिकको आय आर्जन त धेरै माथि उठ्थ्यो, छोराछोरी पढाउन, स्वास्थ्य उपचार गर्न, अझ भनौँ बचतै गर्न, लगानी नै गर्न पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्थ्यो कि एउटा कुरा छ। अर्को कुरो रिसिङमा अहिले बिस्तारै बाँदरको आतङ्क चाहिँ बढ्दै गएको छ। बाँदरले रिसिङमा मात्रै होइन, देशैभरि ठुलो समस्या सिर्जना गरेको छ। अहिले नागरिकको बसाइसराईको एउटा कारण, अझ ठुलै कारण, महत्त्वपूर्णै कारण भन्नुपर्ने अवस्था सिर्जना भएको छ। अरू योभन्दा सबैभन्दा प्रमुख कारण त अरू नै होलान्। यद्यपि अहिले बसाइसराईको एउटा जड कारण बाँदर आतङ्क पनि हो। खेती गर्यो जोगाउनै सकिँदैन, अनि लगानी गर्यो गर्यो क्षति भएपछि गाउँमा हुने जमिन हो, जमिनमा फल्ने अब कृषि उत्पादन हो, त्यो कृषि उत्पादन बाँदरबाट जोगाउन सकिँदैन भने यहाँ कसरी बस्छ नागरिक? त्यो त घाटै घाटाको छ नि त यहाँको परिवेश परिपाटी त। यो बाँदरलाई कसरी जोगाउन सकिन्छ होला भनेर धेरै सोचिन्छ पनि, तर यसको उपाय र तरिका चाहिँ मैले जानेको छैन अहिलेसम्म। धेरै तरिकाहरू, धेरै बन्दुक बनाउने भनेका छन्, रसायनहरू विकास गर्ने भनेका छन्, के के भनेका छन्, ती त्यति प्रभावकारी भएका हुन् कि होइनन्। अब मेरो अध्ययनले चाहिँ त्यो भेटेन। यहाँ त्यो बन्दुकहरू ल्याइयो, त्यसले पनि काम गरेन। अब दबाउने मान्छे राख्ने खालको भन्ने भयो, त्यो पनि सम्भव हुँदो रहेछ। एकछिनमै सक्छ त्यसले बाली भने कति हेरेर सक्ने। यो बाँदर नियन्त्रणको तरिका चाहिँ पत्ता लगाउन पाए हाम्रा कृषकहरूको जीवनस्तर कति माथि उठ्थ्यो होला, यहाँको बसाइसराईलाई कसरी व्यवस्थापन गर्न सकिन्थ्यो होला, अनि सिङ्गो राज्यकै आय स्तर बढ्थ्यो अथवा आर्थिक समृद्धि भनौँ, राज्यकै समृद्धि, सिङ्गो समृद्धि, राज्यको समृद्धिमा ठुलै टेवा पुग्थ्यो होला जस्तो लाग्छ। यिनै विषयहरू छन्। विषय धेरै भए तापनि अब यहाँले भनिसक्नुभयो, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हुन्छ, मैले कार्यक्रममा तपाईँलाई मैले आफूले सोध्न भुलेका केही कुराहरू, तपाईँको मनमा लागेका केही कुराहरू छन् भने भनिदिनुहोस्, हामी कार्यक्रमको अन्तिममा छौँ।
फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। थुप्रै विषयवस्तुहरूको उठान भइसकेको छ। हामी कृषि, पशु, सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्यको विषयमा छलफल गऱ्यौँ।
थोरै पर्यटन, रिसिङ एउटा आन्तरिक पर्यटन।
अब पर्यटनको विषयलाई मैले जोड्नै खोजेको विषय नै त्यही हो। पर्यटनको सवालमा पनि रिसिङले थुप्रै काम गरेको छ। अहिले रिसिङले दुबुङमा परीक्षणको लागि चिया खेती गरेको छ। उचाइ पनि मिलेको, त्यसको अल्टिच्युड सँगसँगै तापक्रम पनि मिल्दोजुल्दो भएको हुनाले त्यो चिया खेतीलाई प्रवर्धन गर्न सकियो भने नागरिकको आय आर्जनसँग पनि जोडिने, त्यस सँगसँगै पर्यटन प्रवर्धन पनि हुने खालको एउटा कार्यक्रम हामीले त्यहाँ आयोजना गरेका छौँ। त्यो अहिले झन्डै 2000 बोट चिया रोप्ने काम सम्पन्न भएको छ। त्यहाँ होमस्टे पनि छ। त्यहाँ एउटा अब अहिले धेरै विरोधाभास हुने गरेको त्यो भ्यू टावर पनि छ।
तर हेर्दा चाहिँ त्यो भ्यू टावर चढेर हेर्दा चाहिँ बडो आनन्दै आउने खालको छ। त्यही पनि फेरि भ्यू टावरमा लगानी भन्ने छ, त्यो भ्यू टावरै बनाउनु पर्थ्यो पर्थेन अलग पार्ट हो, तैपनि हेर्दा रमाइलो छ। अब भएको चिजलाई त फेरि सदुपयोग त गर्नु पर्यो। त्यो डाँडो आफैमा असाध्यै पर्यटकीय सुन्दर रमणीय स्थल छ कि त्यो, त्यहाँ गइयो भने छुट्टै खालको आनन्द हुन्छ, त्यो एउटा ठाउँ छ। त्यसै गरी हाम्रो रिसिङमा पहिला रिसिङ एउटा राज्य थियो भन्ने गरिन्छ। गढी दरबार छ, गढी दरबारमा त्यहाँ त्यसको तल रानी पोखरी छ, उतापट्टि अजम्बरी मन्दिर छ, एउटा धार्मिक आस्थाको केन्द्र। सँगसँगै यतापट्टि कोट दरबारको कोत मन्दिर छ, यतापट्टि अजम्बरी माई छ। यी असाध्यै राम्रा पर्यटकीय स्थल, उचाइमा भएका शीतल ठाउँमा जताततै हेर्न सक्ने, धेरै दृश्यको अवलोकन गर्न सकिने असाध्यै रमणीय ठाउँहरू छन्। त्यसै गरी हाम्रो अब यो हिन्दू धर्मको एउटा आस्थाको केन्द्र गर्गेश्वर मन्दिर छ, कालीगण्डकीको उत्तर वाहिनी, यो उत्तरतिर बगेको कालीगण्डकीको छुट्टै महत्त्व हुन्छ भन्छन्। त्यो गर्गेश्वरको अगाडिपट्टि कालीगण्डकी उत्तरपट्टि बगेको छ। त्यो ठाउँमा आडमै भएको गर्गेश्वर मन्दिर 1890 मा बनेको, त्यहाँ घन्टी छ, त्यहाँ शिलालेखहरू हामी पाउन सक्छौँ, एउटा पुरानो मन्दिर छ। त्यसको अहिले असाध्यै राम्रो संरक्षण भएको छ। त्यो हेर्दा पनि आकर्षक देखिया छ, बत्ती, पानी, टोयलेट सबै कुराको व्यवस्थापन भएको छ। यद्यपि त्यो कटान भइराखेको छ अहिले ज्वाला खोलाले। कालीगण्डकी पनि र ज्वाला खोला पनि दुवै बढ्यो भने त्यो कटान हुँदो रहन्छ। गण्डकी चाहिँ नबढ्ने, खोला मात्रै बढ्यो भने त्यो मन्दिर कटानले ठुलो समस्या सिर्जना गरिरहेको छ। हामीले धेरै लगानी पनि गऱ्यौँ, त्यसको संरक्षण गर्नुपर्ने छ। त्यो एउटा पर्यटकीय स्थलको सम्भावना छ। सँगसँगै रिसिङ गाउँपालिकाले अहिले यो ज्वाला खोलाको बाह्रविसे क्षेत्रभन्दा तलपट्टि एउटा ज्वाला खोला ताल निर्माणको आयोजना गर्ने खालको एउटा कन्सेप्ट निर्माण गरेको छ, जसको हामीले सम्भाव्यता अध्ययनको काम सम्पन्न गरिसकेका छौँ, जसले चाहिँ त्यहाँ ताल बनाउन सम्भव छ भन्ने खालको सकारात्मक रिपोर्ट हामीलाई प्राप्त भएको छ। यो वर्ष डिपिआर गर्ने, अर्को वर्ष चाहिँ सङ्घ र प्रदेशसँग त्यो कार्यक्रमलाई माग गर्ने। अब हाम्रै लगानीबाट, त्यो गाउँपालिकाको लगानीबाट त्यति धेरै सम्भव होला जस्तो देखिएन। त्यहाँ नागरिकहरूको खेत पनि छ, खेतभन्दा मुनिपट्टि कृषकहरूको खेती गर्ने उब्जाउ स्थललाई असर नपर्ने गरी त्यो बाँकी रहेको भागमा ताल निर्माण गर्न सकियो भने त्यो वरिपरिको ठाउँमा सिँचाइ पनि हुने, त्योभन्दा मुनिपट्टि, अनि त्यसले पर्यावरणीय हिसाबले पनि त्यो एउटा महत्त्वपूर्ण सकारात्मक भूमिका खेल्ने, त्यहाँका नागरिकको त्यो ताल बने सँगसँगै पर्यटक आगमन हुन सक्ने र त्यहाँको नागरिकको आय स्तर पनि बढ्न सक्ने एउटा रिसिङकै राम्रो सुन्दर क्षेत्र बन्न सक्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। यो सँगसँगै रिसिङ आफैमा एउटा भौगोलिक हिसाबले विविधतापूर्ण ठाउँ हो, वन जङ्गलले घेरिएको छ। असाध्यै महत्त्वपूर्ण वनस्पतिहरू जस्तै साल खयरले भरिएको रिसिङ आफैमा एउटा समृद्धिको सम्भावना भएको ठाउँ हो। जता हेऱ्यो उतै राम्रो लाग्छ मलाई त, उतै रमाइलो। हामीले अस्ति मात्रै तिज गीत प्रतियोगिता आयोजना गरेका थियौँ, गीतमा पनि जता हेऱ्यो उतै रमाइलो भन्ने खालको थियो, रमाइलो छ। यद्यपि अब यो आय आर्जनसँग जोडिन नसकिएको भएर नागरिकहरूले अहिले सबै खालको एउटा प्रचलन फेसन जस्तो पनि भएको छ बजार झर्ने, त्यो कारण नागरिकहरू सबै बसाइसकेका कारणले बस्तीहरू चाहिँ रित्तिँदै गए पनि पर्यटकीय सम्भावनाको हिसाबले रिसिङ एकदमै अगाडि छ। यसमा प्रबल सम्भावना, प्रचुर सम्भावना छ। यसको हामीले उजागर गर्न सकियो, प्रचार प्रसार गर्न सकियो भने त्यसले धेरै नै रिसिङको समृद्धिमा टेवा दिन्छ, जसको लागि हामीले रिसिङले एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्छ, रिसिङ अल्ट्रा म्याराथन। यो 2077 सालदेखि आयोजना गर्दै आएको छ। रिसिङको धारुङदेखि लिएर दुबुङसम्म 42 किलोमिटरको म्याराथन, यो खुल्ला हो, खुल्ला म्याराथन प्रतियोगिता, अल्ट्रा म्याराथन प्रतियोगिता आयोजना गरेको छ, जसले देशैभरिका थुप्रै धावकहरू यहाँ आउनुहुन्छ, जसले पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण योगदान भएको छ। त्यसै गरी हामीले एउटा अध्यक्ष कप भलिबल प्रतियोगिता आयोजना गर्छौँ। यो चाहिँ देशैभरिका पालिकाहरूलाई आफ्नो एउटा टिम यहाँ ल्याएर प्रतिस्पर्धा गर्न सक्ने खालको प्लेटफर्म हामीले उपलब्ध गराएका छौँ, जसले रिसिङको पर्यटन प्रवर्धनमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हिसाबले धेरै यो गण्डकी प्रदेशभन्दा बाहिरबाट त अलिक कमै त्यो टिमहरू आउने गर्नुभएको छ, तर गण्डकी प्रदेशको चाहिँ धेरै टाढा टाढाबाट पनि टिमहरू आएर यहाँ एकदमै प्रतिस्पर्धात्मक खेल प्रदर्शन गरेर हामीलाई मनोरञ्जन पनि दिने, सँगसँगै हामीलाई पर्यटन प्रवर्धनमा सघाउ पनि गर्ने, उहाँहरूले अब कप उचाल्नेदेखि लिएर रिसिङ हेर्ने चिन्ने मौका पनि प्राप्त भएको छ। यसले पनि हाम्रो रिसिङको पर्यटनको सम्भावनाको उजागर भएको पनि र हामीले गरेको लगानीले एउटा औचित्य पुष्टि गरेको अवस्था छ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ।
हुन्छ, धन्यवाद छ सरले टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले मेरो यो रिसिङको सम्बन्धमा, विकासको सम्बन्धमा, प्रमुख प्रशासकीय अधिकृतको हैसियतको सम्बन्धमा गरेका काम।